नमस्ते, परिचय टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी स्वागत गर्छौँ कार्यक्रम लकडाउन डायरीमा। लकडाउन डायरीमा हामी विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्दै आइरहेका छौँ भने आज हामी एक बहुआयामिक व्यक्तित्व पत्रकार महासङ्घ कास्कीका अध्यक्ष दिपेन्द्र श्रेष्ठसँगको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। दाइ, लकडाउन डायरीमा स्वागत छ।
हस्, धेरै धन्यवाद छ।
दाइको लकडाउन कस्तो चलिरहेछ दाइ व्यक्तिगत?
यो अहिले अब अरूको जस्तै लकडाउनको बेलामा अलिक मोबिलिटी चाहिँ कम नै भएको छ, तर पनि केही चाहिँ हाम्रो अब फेरि आफ्नो पेसा है र जिम्मेवारीले गर्दाखेरि पनि नचाहँदा नचाहँदै पनि केही केही जिम्मेवारीहरू पुरा गरेर निस्कनुपर्ने अवस्था छ। जस्तो कि अहिले हामी एफएममै कुराकानी गरिराखेको छौँ। मेरो एफएमको बिहानको सिफ्ट छ। म लगभग 5:15 बजे आउँछु र 8, 8:30 बजीसम्म ड्युटी छ। यो एक खालको चाहिँ नियमित भयो। अनि त्यस पछाडि चाहिँ एक राउन्ड यसो के छ होइन, बजारको अवस्था वा कुन ठाउँमा के समस्या भइराखेको छ, एक राउन्ड गर्छु अनि घर जान्छु।
हजुर।
र घरमै बसेर धेरै चाहिँ अहिले सोसियल साइटहरू अनलाइनबाट, टेलिभिजनबाट अपडेट हुन्छु।
हजुर।
कुनै त्यस्तो इस्यु भयो भने साथीहरूसँग होइन सम्पर्कमा आउँछु र त्यसलाई के गर्ने भन्ने बारेमा हामी होइन कम्युनिकेट गर्छौँ।
हजुर।
अनि अर्को चाहिँ म अहिले यो गण्डकी प्रदेशको कोभिड-19 सूचना तथा सञ्चार व्यवस्थापन समितिको संयोजक पनि छु।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि त्यसका पनि केही जिम्मेवारीहरू छन्, जस्तो कि सङ्क्रमण फेला परेपछि अलिकति चासो पनि हुन्छ होइन। अनि त्यसले गर्दाखेरि अब सचेतनाका कुराहरू, त्यसका चाहिँ प्रचार सामग्रीहरू निर्माण, त्यसको कन्टेन्टमा सम्बन्धित सरकारवाला विज्ञसँग बसेर छलफल, अनि त्यो कन्टेन्ट यतिको ठिक छ, अहिलेको समय सान्दर्भिक छ, यो बेलामा के सूचना दिनु जरुरी छ भन्ने बारेमा छलफल भएपछि त्यसलाई रेकर्ड गर्ने, रेकर्ड भइसकेपछि त्यसलाई चाहिँ सम्प्रेषण यो गण्डकी प्रदेशभरिका हामीले प्रत्येक जिल्लालाई समेट्ने गरी एफएमहरूको एउटा नेटवर्क बनाएका छौँ। त्यसै गरिकन टेलिभिजनमा र अनलाइन अनि पत्रिकाको पनि केहीको त अब अनलाइन छ र छापिएका केही पत्रिका छन्, त्यसमा सूचना सामग्रीहरू दिने यो काम भयो। अनि अर्को चाहिँ म नेपाल पत्रकार महासंघ कास्कीको अध्यक्ष, त्यो भएर पत्रकार साथीहरूकै धेरै चाहिँ अलिकति आउँछ, केही गुनासो पनि हुन्छ होइन।
हजुर। जस्तै दाइ, यो पत्रकार महासङ्घले यो कोभिड-19 विरुद्ध, कोरोनाको यो लडाइँ विरुद्ध कस्तो भूमिका खेलिरहेको छ दाइ?
एकदमै प्रशंसनीय छ भन्नुपर्छ। अब महासङ्घ त एउटा प्लेटफर्म मात्रै हो, छाता संस्था हो, त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ पत्रकार साथीहरू, जस्तो तपाईँ मिडियामा आबद्ध साथीहरू होइन। अब यो बेलामा सङ्कटकै बेलामा हो पत्रकारिताको होइन हाम्रो प्रभावकारिता देखिने मिडियाको के छ भन्ने बारेमा। त्यसले गर्दाखेरि यो बेलामा फेरि विभिन्न नामका सामाजिक सञ्जालहरू छन्। हरेक मान्छे त्यो सामाजिक सञ्जालमा आफ्नो फेसबुक आइडी छ वा अन्य पनि होइन छन्। त्यसबाट सत्य तथ्य सूचनाभन्दा पनि सुनेका हल्लाका अफवाहका कुराहरू नै बढी पोस्ट हुन्छ। त्यसको सत्य तथ्य के हो भन्ने बारेमा जनतामा त एक किसिमको फेरि आतङ्क मचिन्छ नि त होइन, सूचना आतङ्क हुन्छ।
हजुर।
अनि त्यसलाई चिर्नको लागि चाहिँ उसले मिडियाको खोजी गर्छ। अनि त्यति बेला कि उसले अनलाइन हेर्छ कि टेलिभिजन हेर्छ कि चाहिँ एफएम सुन्छ। अनि त्यो बेलामा पत्रकारले चाहिँ त्यो भएको जुन अफवाह छ त्यसलाई चिर्ने गरी समाचार सम्प्रेषण गर्नुपर्छ। त्यो गर्नको लागि चाहिँ कतिपय अवस्थामा फिल्डमै हिँड्नुपर्छ।
हजुर।
अब ठ्याक्कै यो बेलामा पत्रकार पोखराका साथीहरूले जसरी काम गर्नुभएको छ, यो चाहिँ मैले एउटा अभिभावक संस्थाको अध्यक्षको हिसाबबाट हेर्दा प्रशंसनीय छ। किन प्रशंसनीय छ भने म भनिहालौँ। हामीले सुरुमै भन्यौँ कि कोरोना त सबैलाई लाग्ने कुरा हो, विश्वव्यापी रूपमा यसको असर छ। त्यो कारणले गर्दाखेरि अब पत्रकारको आइडी कार्ड झुन्ड्याउँदैमा, प्रेस ज्याकेट लगाउँदैमा यसले हामीलाई चाहिँ त्यो फेरि कोरोना सङ्क्रमण नहुने भन्ने लाइसेन्स पनि होइन।
एकदम।
अनि त्यसैले सुरुमै हामीले साथीहरूलाई भनेका थियौँ, भर्सक अब रिपोर्टिङका वैकल्पिक उपायहरू खोजौँ होइन, अनलाइनबाट रिपोर्टिङ गर्ने है, त्यसका विभिन्न माध्यमहरूबाट चाहिँ हामी सम्पर्कमा स्रोतसम्म पुग्ने र त्यहीँबाट त्यसलाई चाहिँ आफ्नो मिडिया हाउसमा रिपोर्ट फाइल गर्ने खालको विकल्पहरू सोचौँ भनेर हामीले आग्रह गऱ्यौँ। तर त्यति भन्दा भन्दै पनि धेरै साथीहरू आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै, सामाजिक दूरी कायम गर्दै आफ्नो पाठक, श्रोता र दर्शकप्रतिको जिम्मेवारी पुरा गर्नका लागि फिल्डमै जानुभयो। त्यसले गर्दाखेरि उहाँहरू त्यसबाट सुरक्षित रहेरै होइन, सामाजिक दूरी कायम गर्दै उहाँहरू गएपछि हामीले के भन्यौँ भने सुरक्षित रहौँ, जिम्मेवार पत्रकारिता गरौँ।
एकदम।
अब त्यो भनेर मात्रै भएन, प्रश्न उठ्छ के हो त त्यो भनेको। अनि हामीले के गर्यौँ भने पोखराका अधिकांश साथीलाई पुग्ने गरी हामीले अत्यावश्यक स्वास्थ्य सामग्री, त्यसमा 1/100 ml को सेनिटाइजर, त्यस पछाडि केही सर्जिकल मास्क र पन्जा, त्यो चाहिँ रियुज गर्न मिल्ने गरी त्यो वितरण गऱ्यौँ। अब त्यो हप्ता 10 दिनमा सिद्धियो, फेरि लकडाउन बढ्यो। अनि त्यसपछि फेरि हामीले त्यो सेनिटाइजर चाहिँ रिफिल गर्ने बन्दोबस्त मिलायौँ। अनि N95 mask जुन बजारमा सर्टेज थियो र केही महँगो पनि थियो, त्यो हुँदाहुँदै पनि हामीले केही सहयोगी मनहरूको होइन सहयोगमा त्यसको व्यवस्थापन गऱ्यौँ र हामीले फिल्डमा हिँड्ने सक्रिय साथीहरूलाई झन्डै 200 जना साथीहरूलाई N95 mask पनि विभिन्न दाताहरूको सहयोगमा बाँड्यौँ। अब त्यतिले मात्रै पुगेन, त्यो हिँड्दै गएपछि फेरि अब के भने कहिलेकाहीँ चाहिँ अनि यो अब सुरक्षाको हिसाबबाट चेक जाँच पनि हुने भयो। फिल्डमा खटिएका सबै सुरक्षाकर्मीहरू उस्तै खालका हुँदैनन्, केही केहीलाई चाहिँ मनोबल गिराउने खालको, दुर्व्यवहार गर्ने खालको होइन पनि भयो, कतिको पहिचान पनि हुन सकेन। त्यसैले पत्रकार साथीहरूको पहिचान हुन सकोस् भनेर हामीले प्रेस ज्याकेट बनाउनुपर्छ भन्यौँ। अनि प्रेस ज्याकेटमा निर्माण लाग्यौँ। तर यस बेलामा कस्तो भयो भने लकडाउनको कारणले गर्दा त्यो मटेरियल्सहरू भने जति भेटिएन हामीले छानेको कलरको, र केही सीमित साथीहरूलाई दिन सफल भयौँ, करिब 150 जना। अब केही साथीहरू अझै पनि भनिरहनु भएको छ। तर हाम्रो के ठम्याइ छ भने फिल्डमा हिँड्ने 99% साथीले चाहिँ पाउनु भएको छ। बाँकी साथीहरू जो आकल झुकन हिँड्नुहुन्छ वा अहिले घरमै हुनुहुन्छ, तर फेरि उहाँहरू पनि आउनुपर्छ, ती साथीहरूलाई पनि हामी कोसिस गरिराखेका छौँ थप मेटेरियल्स ल्याएर दिने। अनि त्यो पछि हामीले के विचार गऱ्यौँ भने अब यो त छँदैछ, यो बेलामा बिमाको पनि आवश्यकता हुन्छ। अनि त्यो बिमाको कुरा गर्दाखेरि हामीले कोरोनाको बिमा गर्ने कि, एक्सिडेन्ट बिमा गर्ने कि, स्वास्थ्य बिमा भन्ने हामीले मसिनो गरी छलफल गऱ्यौँ। अनि त्यो छलफलबाट चाहिँ हाम्रो कार्य समितिमा हाम्रो सल्लाहकार अग्रजहरूसहितको परामर्शमा के निर्णय गऱ्यौँ भने अहिले तत्काल कास्कीमा सङ्क्रमण देखा नपरेको त्यो कारणले गर्दाखेरि अब कोरोना बिमाको बारेमा चाहिँ सरकारले कोरोना सङ्क्रमण भयो भने त्यसको निःशुल्क उपचार गर्ने भन्ने पनि बन्दोबस्त मिलाएकोले गर्दा अहिले तत्काल कोरोना बिमा जरुरी छैन भन्ने निष्कर्षमा पुग्यौँ। र समयक्रममा हामी पोखराका सबै पत्रकार साथीको दुर्घटना बिमा गर्ने भन्ने निर्णय गऱ्यौँ। त्यसै गरिकन केही साथीहरूको PCR टेस्टको पनि कुरा आयो। PCR टेस्टको बारेमा पनि हामीले मसिनो गरी छलफल गऱ्यौँ। अब केही केही जिल्लाहरूमा गर्न थालेका थिएँ, अनि कतिलाई PCR test गरेर म चाहिँ एकदमै होइन कोरोना नेगेटिभ छु भनेर त्यो आफ्नो रिपोर्ट फेसबुकमा स्ट्याटसमा छाप्ने एक किसिमको होइन होड पनि चल्यो होइन। अनि हामीले मसिनो गरी गऱ्यौँ भने हामी कास्की अहिलेसम्म सङ्क्रमण छैन, यो सुखद कुरा हो हाम्रो लागि। भनेको मतलब यहाँ सङ्क्रमितहरू फेला परिसकेको अवस्था छैन। जबसम्म सङ्क्रमितसँग हाम्रो सम्पर्क हुँदैन तबसम्म हामीलाई सर्दैन भन्नेमा हामी सचेत छौँ। अनि हाम्रो भन्दा त त्यो सङ्क्रमित क्षेत्रमा त्यहाँका मान्छेहरूलाई, त्यहाँका पत्रकारहरूलाई नै बढी त्यसको PCR टेस्टको आवश्यकता छ नि त। अनि हामीले त्यो यहाँनिर युज गर्नु भनेको चाहिँ त्यसको दुरुपयोग हो, खर्चै हो नि त राज्यको। अहिले सीमित स्रोत साधन छ, कतिपय ठाउँमा चाहिँ RDT किट नभएर, PCR किट नभएर चाहिँ त्यो गर्नुपर्ने मान्छेको पनि होइन, जो चाहिँ डाउटमा थियो, ट्राभल हिस्ट्री थियो, लक्षण देखा परेको थियो, उनीहरूलाई गर्न सकिरहेको अवस्था छैन। त्यसैले हामी अलिक सचेत हौँ न। अनि यी कास्कीमै पनि फेरि जो फ्रन्टलाइनर्स भन्छौँ, यद्यपि हामी पनि फ्रन्टलाइनर्स हो, तर स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूको उहाँहरूको गरेको छैन। अनि पत्रकार हामी त्यस पछाडिका फ्रन्टलाइनर्सहरूले गर्दाखेरि चाहिँ हेर त पत्रकारले आफ्नो पहुँचको दुरुपयोग गरेर होइन गरे, स्वास्थ्यकर्मी चाहिँ गरेको छैन, सुरक्षाकर्मी खै बोल्दो रहेछ त भन्ने पनि सन्देश जान्छ। अनि हामीले भन्यौँ होइन, हामीलाई केही अफरहरू आएको थियो 15-20 जना गर्ने कि भनेर। त्यस्तै संसद सुरु भएपछि त्यहाँ प्रवेश गर्नको लागि केही संसदका होइन रिपोर्टिङ गर्ने साथीहरूलाई महासङ्घ मार्फत गर्ने कि भन्ने हामीले भन्यौँ होइन, यो बेलामा हामीलाई भन्दा निडी पिपुललाई चाहिँ बरु सांसदको पनि यहाँ पोखरामा गर्न जरुरी छैन, त्यहाँ गरौँ। भोलि फेरि के छ भने ढिलो चाँडो सङ्क्रमण पस्न सक्छ होइन, त्यति बेला फेरि PCR test गर्नुपर्छ। किनभने एकचोटि टेस्ट गरेर म नेगेटिभ रहेछु आहा भनेर हुँदैन।
हजुर, त्यो त त्यति गरुन्जेलसम्मको लागि मात्र हो,
भोलि फेरि त्यो बेला त्यो स्वाब कलेक्सन भएको बेलासम्म तपाईँ नेगेटिभ रहेछ, त्यो स्वाबको रिजल्ट आएर फेरि देख्छ होइन घुलमिल भएर कहाँ कहाँ तपाईँ डुल्नुभयो भने फेरि हुनसक्छ, फेरि त्यति बेला टेस्ट गर्न आवश्यक पर्छ।
नेगेटिभ हो। हजुर,
त्यसैले त्यो आवश्यक परेकाको लागि हामीले त्यसलाई थाती राख्नुपर्छ है भन्ने हिसाबबाट अनि यसको दुरुपयोग गर्नु हुँदैन भन्ने समेत हामीले ख्याल गरेर के भन्यौँ भने हामीलाई केही केही होइन ल यतिसम्म हामी गर्न सक्छौँ भन्ने किसिमको आग्रह हुँदाहुँदै पनि हामीले भन्यौँ प्रश्न होइन, हामी परेको बेला गर्छौँ, हामीभन्दा निडी पिपल छ अहिले, त्यसैले गर्नु हुँदैन। अनि संसदमा पनि त्यही कुरा आयो, धेरै अब सांसद सबै सांसदको भयो, हामीलाई पनि केही पत्रकारहरूलाई त्यहाँ गर्ने भन्ने कुरा थियो। हामीले भन्यौँ होइन, हामीलाई घरमै बसी बसी युट्युब मार्फत क्वालिटी होइन हेर्ने बन्दोबस्त मिलाउनुहोस्। हामीलाई केही पत्रकार तपाईँ 10जना दिनुहुन्छ होला, 10जनाले त्यहाँ रिपोर्टिङ पुग्दैन, तपाईँ 20जना भनिदिनुहुन्छ होला, 20जना साथीले हुँदैन, किनभने हाम्रा त पत्रकार साथीहरू थुप्रै छन् पोखरामा। अनि त्यसले गर्दा फेरि एउटाको सङ्ख्या पनि भयो, दोस्रो चाहिँ अहिले आवश्यक पनि छैन, त्यसैले अनावश्यक भएको बेलामा यो खर्च गर्नु हुँदैन भनेर हामीले के अडान राख्यौँ भने बरु तपाईँ युट्युबमा गण्डकी प्रोभिन्स भन्ने तपाईँको च्यानल छ होइन, त्यसबाट आउने बन्दोबस्त मिलाउनुहोस् भनेपछि हाम्रै त्यो अडानको कारणले गर्दा गण्डकी प्रदेशमा पहिलोचोटि युट्युबबाट संसदको गतिविधि आउने व्यवस्था भयो क्या। हामीलाई गर्व छ यस अर्थमा। सायद हामीले होइन पत्रकारहरूलाई त्यहाँ भित्र छिरेर खिच्ने पाउने बन्दोबस्त मिलाउनुपर्छ होइन, पत्रकारहरू त्यहाँ जान पाउनुपर्छ, हेर्न पाउनुपर्छ, त्यसैले पत्रकारको पनि PCR test गर्नुपर्छ भनेको भए भलै 30-35 जना साथीको हामी गराउन सक्थ्यौँ होला, तर त्यो गरेको भएदेखि गण्डकी प्रोभिन्सको युट्युब च्यानलबाट जनताले समेत हाम्रा जनप्रतिनिधिले के गर्दैछन् भन्ने हेर्न पाउने व्यवस्थाको होइन चाहिँ बन्दोबस्त हुन्थेन होला, तर अहिले हाम्रै अडानको कारणले गर्दाखेरि त्यो भयो र यस अर्थमा हामीलाई गर्व छ। र साथीहरूलाई यस ढङ्गले हामीले सुरक्षित रहनुहोस्, जिम्मेवार पत्रकारिता गर्नुहोस्, केही पऱ्यो भने महासङ्घलाई भन्नुहोस्, राहत चाहिए पनि भन्नुहोस् होइन, अन्य त्यस्तो कुनै समस्या परे पनि भन्नुहोस् भन्ने ढङ्गबाट हामीले आफ्नो संस्थागत जिम्मेवारी पुरा गरिरहेका छौँ।
कतिको जोखिम देख्नुहुन्छ पछिल्लो समय कास्की?
होइन, जोखिम त छ नि। जोखिम किन छ भने तपाईँले हेर्नुहोस्, अहिले लकडाउन चाहिँ जारी छ, तर तपाईँले बाटोमा हेर्नुभयो भने मोबिलिटी बढेको छ, भेहिकल्सहरू पनि गुड्न थालेका छन्। तपाईँ न्यु रोडमा हेर्नुभयो भने पार्किङ गर्दाखेरि अहिले नै पनि पार्किङ नपाउने अवस्था छ।
पार्किङै पाइँदैन, समस्या।
यसको मतलब चाहिँ के भने मान्छेहरूले बाहिर सक्रियता बढाएछन् भन्ने हो नि त होइन, एउटा यो कारणले गर्दा। दोस्रो, अत्यावश्यक खाद्यान्न, तरकारी, फलफुलका गाडीहरू आइराखेका छन्, त्यो आउनु पनि पर्छ फेरि, तर त्यो आउँदाखेरि चेक जाँचमा सुरक्षा होइन कडाइ भएन। त्यो फलफुल, तरकारी, खाद्यान्नको गाडीमा ती होइन लुकी छिपाएर सर्टेन पैसा दिएर राति राति भए पनि ल्याएर त्यो अनधिकृत रूपमा मान्छेहरू होइन छिराइराखेका छन् भन्ने पनि कुरा छ। त्यसैले बेला बेलामा आउँछ नि त गुनासो, फल्ना ठाउँबाट आएका मान्छेहरू हाम्रोमा यहाँ छिमेकमा छ, तिनीहरूलाई के गर्ने होला होइन। लेक साइडमै पनि त्यस्तो समस्या भयो। यो अर्को दोस्रो कारण। तेस्रो कारण चाहिँ के छ भने एकदमै हामी एकदमै डेन्जर होइन अवस्थामा छौँ भन्ने कुराको चाहिँ होइन, त्यो आउँदैछ भन्ने कुराको लागि चाहिँ जस्तो कि बागलुङमा देखा पर्यो पहिले नै, पर्वतमा देखा पर्यो, म्याग्दीमा देखा पर्यो, त्यहाँ त अकस्मात पुग्यो होइन नि त, त्यहाँ त यहीँ ट्रान्जिट भएर गएको हो नि त। त्यहाँ देखा पर्नुको मतलब त्यहाँ बाहिरबाट आएका मान्छेहरू पोखरा ट्रान्जिट भएर गए। छिमेकी जिल्ला स्याङ्जामा देखा परिसक्यो, छिमेकी जिल्ला तनहुँमा देखा पर्यो, छिमेकी जिल्ला लमजुङमा देखा पर्यो। भनेपछि त हामी सबै अहिले के छ, घेराबन्दीमा छौँ।
घेरिएका छ।
घेराबन्दीमा भएको कारणले गर्दा हामीले यहाँ सुरक्षा सतर्कता अत्यन्त होइन जिम्मेवार ढङ्गले पुरा गर्न सकेनौँ भनेदेखि त्यो सङ्क्रमणको खतरा छ। अब छ मात्रै भनेर भएन, हामीले जोगिने उपाय पनि गर्नुपर्छ। यसको एउटै उपाय चाहिँ के हो भने नाकाहरूमा कडा चेक जाँच गर्ने, अनि छिर्नै नदिने भन्ने चाहिँ हुँदैन। सर्वोच्च अदालतले समेत नाकामा अलपत्र परेकोलाई उद्धार गर भनेपछि राज्यले त्यसलाई मान्नुपर्छ। त्यो मानिरहँदा चाहिँ के हो भने त्यहाँनिर अलपत्र परेका वा स्वदेश फर्कन चाहनेहरूलाई, हाम्रो गण्डकी प्रदेश छिर्न चाहनेहरूलाई छिर्न दिने, तर हामीले कम्तीमा त्यसको 3 RDT test वा PCR टेस्टको बन्दोबस्त मिलाउनुपर्छ। त्यो भयो भने उहाँहरूलाई कहाँ लगेर आइसोलेसनमा राख्ने, पोजिटिभ रिजल्ट आएकोलाई, नेगेटिभ रिजल्ट आएकोलाई चाहिँ छ व्यवस्थापन भने तोकिएको स्थानीय तहको क्वारेन्टाइनमा लगेर, होइन भने घरमै सेल्फ क्वारेन्टाइनमा बस्ने र तपाईँले यो प्रक्रियाहरू पुरा गर्ने भनेर सम्झाउनुपर्छ। अब यति गर्न सक्यौँ भने हामी कम्तीमा बाहिरबाट आएको सङ्क्रमणलाई रोक्न सक्छौँ। अनि आन्तरिक रूपमै सङ्क्रमित हुनबाट रोक्नको लागि चाहिँ हामी पनि आवश्यक नपरेसम्म, अत्यावश्यक नभएसम्म बाहिर ननिस्कने, निस्कनै पर्यो भने सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने होइन, सेनिटाइजर प्रयोग गर्ने र बाहिरबाट आएर वा कहीँ केही गएको छ भनेदेखि हात मिची मिची 30 सेकेन्डसम्म धुने साबुन पानीले र सेनिटाइजर प्रयोग गर्ने। यति गऱ्यौँ भनेदेखि चाहिँ मलाई लाग्छ हामी जोगिन सक्छौँ।
दाइ, जस्तै दिनभरि तपाईँ फिल्ड भिजिटबाट घर फर्किँदाखेरि फ्यामिलीको रियाक्सन कस्तो आउँछ दाइ?
पहिले पहिले चाहिँ अलिक डराउँथेँ होइन, नगइदिए हुन्थ्यो जस्तो हुन्थ्यो। तर पनि म किन नजाँदा झन् फोन धेरै आउने भएकोले गर्दाखेरि कहिलेकाहीँ अत्यावश्यक काममा निस्कन्छु, तर म यहाँ फलाना ठाउँमा जाँदैछु अनि म फर्किने बित्तिकै चाहिँ साबुन पानीले हात धुन्छु, त्यस पछाडि सेनिटाइजर लगाउँछु, लगाएको कपडा होइन फुकाल्छु। अनि अहिले चाहिँ अब के भने उनीहरूले पनि बुझ्दै गए, यो चाहिँ प्रत्यक्ष होइन सङ्क्रमितको सम्पर्कमा नआएसम्म वा ड्रपलेट ठ्याक्कै होइन अर्कोको सम्पर्कमा नपुगेसम्म सामाजिक दूरी कायम गरिराख्यौँ भने नसर्ने रहेछ है, यत्तिकै चाहिँ हावाको आधारमा सर्ने होइन नि त होइन भन्ने बुझेपछि चाहिँ अहिले चाहिँ त्यति धेरै मनोवैज्ञानिक त्रास म देख्दिनँ। तर पहिले पहिले चाहिँ अब त्यो वर्ष यो चाहिँ धेरै बाहिर जानु हुँदैन है हामीलाई होइन, तपाईँलाई हामीलाई केही भयो भनेदेखि भन्ने किसिमको कुरा थियो। अब यो मलाई लाग्छ एउटा पत्रकारको परिवार, त्यो पनि मेरो म्याडम पनि स्कुल पढाउनेलाई त त्यति गाह्रो भयो भने अरूलाई चाहिँ कस्तो किसिमको बुझाइ छ भन्ने म कहिलेकाहीँ अनुमान गर्न सक्छु। त्यसले गर्दा हामीले अवेरनेस चाहिँ धेरै बढाउनुपर्छ है। अब के भन्यो भने यो लकडाउन बढाएर मात्रै हुँदैन, यद्यपि तपाईँको त्यो जिज्ञासामा आउला, हामीले अब के भन्नु पऱ्यो भने यो लकडाउन बढाएर मात्रै यो समस्याको समाधान हुँदैन, किनकि हामी 70-71 दिनको लकडाउनमा छौँ। हिजो दुईजना मात्रै हुँदाखेरि चैत्रको 11 गते सुरु भएको लकडाउन आज हामीले हेर्नुहोस् 1820-21 जना भइसक्यो
तर त्रास त दुईजना हुँदा बढी थियो दाइ, होइन?
होइन।
आज 1800।
त्यसैले त्रास घटेको छ तर सङ्ख्या त बढिराखेको छ नि।
हजुर
भनेपछि के रहेछ भने यसबाट बुझ्नुपर्ने अहिलेसम्मको तपाईँ र म कुरा गर्दाको बेलासम्म चाहिँ 8 जनाको ज्यान गएको छ।
हजुर
उहाँहरूप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली छ, परिवारजनमा हाम्रो संवेदना छ। तर के चाहिँ तथ्यले बताउँछ भने 8 जनामै अरू धेरै रोगको सङ्क्रमण थियो र त्यति बेलै कोरोनाको पनि सङ्क्रमण भएको कारणले मृत्यु भएको।
हजुर
एब्सोल्युटली कोरोना भाइरस कोभिड-19कै कारणले मात्रै डेथ भएको चाहिँ नेपालमा रिपोर्ट छैन होइन।
छैन,
अनि ती 8 जनाको फेरि के थियो भनेदेखि मृत्युपछि PCR test गरेर चाहिँ अनि उहाँ चाहिँ कोरोना सङ्क्रमण थियो थिएन भनेर जाँच्नुपर्ने अवस्था थियो होइन।
हजुर
यो परिस्थितिबाट हामीले के बुझ्नु भने नेपालीहरूको कोरोना विरुद्ध लड्न सक्ने क्षमता, एन्टिबडी, इम्युनिटी पावर बढी छ।
छ, बढी छ।
त्यसले गर्दाखेरि अब के छ भने हामीले अब ख्याल गर्नुपर्ने चाहिँ पिपुल लिभिङ विथ कोभिड-19 भन्ने मानसिकता बनाउनु पऱ्यो क्या।
एकदम
कोभिड-19सँग त्यसलाई आत्मसात गर्दै त्यो सँगसँगै जीवनयापनलाई अगाडि बढाउनुपर्छ, अर्थतन्त्रलाई अगाडि बढाउनुपर्छ र त्यो भयो भने मात्रै अब यो सामान्यकरण हुँदै जान्छ। होइन भने कोभिडको सङ्क्रमणबाट बचाउनको लागि भनेर लकडाउनकोले न त बचाउन सक्यो न त अर्थतन्त्र जोगाउन सक्यो।
हजुर
हेर्नुहोस् त अहिले श्रम गएर खानुपर्ने मान्छेको हालत के भइसक्यो होइन।
एकदम
खान नपाएको कारणले गर्दा मान्छेले आत्महत्या गर्न थालिसके। आज झन् 1000को हाराहारीमा लकडाउनको अवधिमा मात्रै मान्छेले आत्महत्या गरेको अवस्था छ। त्यो स्थितिमा अब यसका विकल्पहरू कम्तीमा अब यसको छलफल त भइराखेको छ भन्ने सुनेका छौँ, तर छलफल मात्रै होइन, त्यसको व्यवहारिक रूपमै पनि होइन कार्यान्वयन गर्नुपर्छ। सरकारले रेड जोन, येल्लो जोन र ग्रिन जोन भनेर छुट्याउनुपर्छ र त्यसको आधारमा रेड जोनमा कडी कडा गर्नु पर्यो, येल्लोमा अत्यावश्यक चिजहरूलाई चाहिँ मोबिलिटी गर्नु पर्यो होइन।
हजुर
त्यस पछाडि ग्रिन जोनमा चाहिँ आवश्यक चिजहरू गर्न दिने परिस्थितिहरू, बरु त्यसको लागि क्राइटेरिया बनाऊ, निश्चित मापदण्डहरू तोकौँ होइन, त्यो गर्ने अवस्थामा जानुपर्छ।
हजुर
त्यो भयो भने के हुन्छ भने अब यो हाम्रो एउटा त साइन्सले नै भन्छ नि त, डार्विन्स होइन को सिद्धान्तले सर्भाइभल अफ the fittest. दुनियाँमै के देखिएको छ भनेदेखि कोरोना सङ्क्रमणबाट मर्नेको सङ्ख्या 2% पनि छैन। त्यो स्थितिलाई हेर्ने भनेदेखि चाहिँ के छ भने अब हाम्रैमा पनि इम्युनिटी पावर बढी छ, अलिकति मात्रै हामीले ख्याल गऱ्यौँ भनेदेखि छ। अनि फेरि जति पनि सङ्क्रमित छ ती कोही सिरियस बिरामी छैनन् हाम्रोमा, त्यसलाई चाहिँ मेडिकल भाषामा एसिम्टोमेटिक भन्छ, अर्थात् लक्षण देखा नपरेकाहरू।
हजुर हजुर
उहाँहरूलाई हस्पिटलमा आइसोलेसनमा राखे पनि चिकित्सक स्वास्थ्यकर्मीहरू गएर डे बाई डे हेर्नु परेको छैन क्या, उही फोनबाट के छ कस्तो छ ज्वरो नाप्नुहोस् यस्तो भन्नुहोस्।
हजुर
त्यही चाहिँ घर बसी बसी अब के भने क्वारेन्टाइन घरमै बसी बसी परिवारकै रेखदेखमा अलिक बढी आत्मीयता, माया, सद्भाव, केयर त त्यहाँ पाउँछ नि त होइन।
हजुर
र अनि 10-15 दिनपछि फेरि होइन 2 हप्ता बढीमा त्यस पछाडि फेरि रिकभर हुने परिस्थिति अब हामीले बनाउनुपर्छ। र यो केही होइन रहेछ है।
आत्मबल नै ठुलो बनाउनु पर्यो।
मेन कुरा त त्यो मनोविज्ञान हो नि, यो केही पनि होइन है, होइन लाग्न सक्छ तर लाग्यो भने पनि रिकभर हुन सक्छ। त्यसको लागि एकदमै आत्तीय हस्पिटलले डक्टरले कहाँ छ के छ खोइ राज्यले गर्यो भन्ने कुरा डिमान्ड गर्नु आफ्नो ठाउँमा छ, तर स्वयं सचेतना होइन, आफै जिम्मेवार बनेर म मेरो चाहिँ होइन आफ्नो व्यक्तिगत र परिवार र समाजको होइन दायित्व पुरा गर्छु भन्ने ढङ्गले अब यसलाई जीवन पद्धति बनाउनुपर्छ भन्छु म चाहिँ।
हजुर धेरै धेरै धन्यवाद दाइ हजुरको यो महत्त्वपूर्ण कुराको लागि जो परिचय टिभी हेरेर बसिरहनु भएको छ।
तपाईँबाट धेरै इन्सपायर पनि हुनुहुन्छ है।
हस्
यो कुराले चाहिँ धेरै आत्मबल बढाउन सहयोग गर्छ भन्ने मेरो ठाउँमै।
हस्, धेरै धन्यवाद छ, धेरै धन्यवाद छ।
अन्तमा के भन्नुहुन्छ परिचय टिभी दर्शकहरूलाई?
पहिलो कुरो त यो अवसर मैले प्राप्त गरेँ, यसको लागि म परिचय टिभी नेटवर्कलाई हार्दिक आभार व्यक्त गर्छु र स्पेसली आयुष भाइलाई, तपाईँको कारणले गर्दा मैले तपाईँको दर्शकसम्म परिचय टिभी नेटवर्क मार्फत पुग्ने अवसर पाएँ।
Thank you भाइ।
र यो बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाम्रामा धेरै समस्याहरू छन्, राज्यले धेरै पूर्वाधारहरू विकास गर्न सकेका छैनन्, गुनासोका होइन हामीसँग पोकाहरू थुप्रो छ, लिस्टहरू। तर के भने हामीले यो बेलामा जिम्मेवार बन्नुपर्छ र हामीले कसरी राज्यको होइन यो अहिलेको प्रयासलाई सघाउन सक्नुपर्छ। पछि यो ठिक भइसकेपछि फेरि राज्यको कहाँ कमजोरी भयो, सरकारलाई कहाँ के गर्ने होइन भन्ने बारेमा हामीले आफ्ना कुराहरू स्ट्रङली उठाउनुपर्छ। तर यति बेला हामी सबै मिलेर सिमाना जगाउनको लागि र कोरोनाको कहरबाट मुक्तिको लागि हामी एकबद्ध हुनुपर्छ, एक ढिक्का हुनुपर्छ। त्यसको लागि केही गर्नु पर्दैन होइन, लकडाउनलाई सकेसम्म पालना गर्ने, तर अब लकडाउनको बारेमा विकल्पहरू खोज्न सघाउने, सामाजिक दूरी कायम गर्ने, सेनिटाइजर प्रयोग गर्ने, मास्क प्रयोग गर्नुहोस् र यसलाई कसरी हुन्छ अगाडि बढाउनको लागि अब हामीले के गर्न सक्छौँ भन्ने बारेमा आफ्नो भूमिकाको खोजी गरौँ। अनि अर्को चाहिँ मेरो आग्रह के छ भने अब यो हस्पिटल भएन, आइसोलेसन भएन होइन, के भएन, क्वारेन्टाइन व्यवस्थित भएन, समस्या छ। मलाई एउटै कुरो सम्झना आउँछ, म पत्रकार महासङ्घको सचिव हुँदा एउटा हस्पिटलमा समस्या परेको थियो, पत्रकारलाई दुर्व्यवहार भयो त्यहाँको रिपोर्टिङ गर्न जाँदा। त्यो बारेमा कुरा गर्न हामी त्यहाँको चाहिँ एमडीको रुममा पस्यौँ। त्यहाँ पस्दाखेरि उसको भित्तामा एउटा चिज थियो, तपाईँ यहाँ हुनुहुन्छ समस्याको कारक बनेर वा समाधानको एउटा अङ्ग पनि बन्ने ढङ्गले भन्ने थियो क्या, त्यो अङ्ग्रेजीमा थियो। मलाई ठ्याक्कै त्यो सम्झना आउँछ है। हामी यहाँ छौँ समस्या देखाउनको लागि मात्रै, समस्याको कारण बन्नको लागि मात्रै हो कि समस्या समाधानको लागि एउटा पार्ट बन्नको लागि पनि। अब यसरी सोचौँ। अनि यसरी सोचिरहँदाखेरि चाहिँ कुरा के हो भने हामीले अब क्वारेन्टाइन छैन, आइसोलेसन छैन, के छैन, एकदमै सही हो। अब यो छैन भनेर हरेक मान्छेलाई त्यहाँ पठाउनुपर्छ, राख्नुपर्छ भनिराख्यौँ भने समस्या झन् धेरै बढ्छ। त्यसैले के गरौँ भने आफ्नो छिमेकमा कोही बाहिरबाट मान्छे आएको छ भने उसलाई दुर्व्यवहार नगरौँ, उसको बारेमा हामीले कहाँ राख्ने के गर्ने भन्ने बारेमा त्यहाँबाट चाहिँ अर्को ठाउँमा पठाउने बारेमा विकल्प नखोजौँ। प्रोएक्टिभ रोल खेल्नुपर्छ। तर त्यो भनेको के हो भने उहाँ आउनु भएको छ, उहाँलाई के सम्झाइ बुझाइ गरेर घरमै होम क्वारेन्टाइनमा सुरक्षित साथ बस्ने वातावरण बनाउनुपर्छ। उहाँको बरु PCR test गर्नको लागि प्रबन्ध मिलाउनुपर्छ र हामी सबैले आफआफ्नो ठाउँमा व्यवस्थापनको लागि अब भूमिका खोज्नुपर्छ। त्यसैले म आग्रह गर्दछु कि नआत्तिनुहोस्, नअत्याउनुहोस्, जिम्मेवार बन्नुहोस्, सामाजिक दूरी कायम गर्नुहोस् र अत्यावश्यक स्वास्थ्य सामग्री प्रयोग गर्नुहोस्। कोरोना विरुद्धको यो लडाइँ हामी जित्न सक्छौँ, तर एक्लै सक्दैनौँ, मिलेर सक्छौँ।
धेरै धेरै धन्यवाद।
म यो आग्रह गर्दछु।
Thank you दाइ।
जय होस्, धेरै धन्यवाद।
आजको लकडाउन डायरी तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि हामी अर्को श्रृङ्खलामा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म आयुष र क्यामेराम्यान पुकार पुनलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।